रमणीय हुँदैछ।
वातावरण चाहिएको छ भने मैता दस प्याराडाइसमा हजुरहरूलाई धेरै धेरै स्वागत छ।
हजुर।
युट्युबलाई यसो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, सक्दो लाइक गरिदिनुहोस् होला।
लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु होला। नमस्ते।
हामी घुम्दैछौँ। ल मैता दोस फेरोसको चाहिँ भ्रमणमा छौँ हामी। यो चाहिँ यहाँको गुम्बा हो, मेडिकल हस्पिटलहरू छ। अनि पोर्चुगल आएको चाहिँ कति वर्ष भयो?
म लगभग भयो 4 वर्षमा हिँड्दैछु अहिले, हामी 4 वर्ष रनिङ हो।
अहिले? पोर्चुगलको विषयमा बारेमा बसाइ कस्तो भइरहेछ हाम्रो भान्जीको चाहिँ बसाइ?
मेरो लागि चाहिँ आमा भएर धेरै राम्रो छ, फ्यामिली भएर, तर अरूहरू आउनुको लागि चाहिँ धेरै टु मच हार्ड वर्किङ गर्नुपर्छ।
कति वर्ष भयो तपाईँ यहाँ अहिले पोर्चुगलको यात्रा भनौँ न?
मेरो 2.5 वर्ष भयो र 2.5 वर्षमा भगवान्को इच्छाले धेरै राम्रो भयो।
हजुर। धेरै राम्रो भइरहेछ होइन?
अरूको चाहिँ अब त्यही हो, मिहिनेत बिनाको फल त कतै नि पाउँदैन।
हो हो, गर्नैपर्छ।
हेर्नु, मिहिनेत गर्नै पर्छ अनि बल्ल हो फल पाउनु। झन् यो पोर्चुगलको ठाउँमा चाहिँ एकदम मिहिनेत गर्नै पर्छ,
सङ्घर्षमय छैन? सङ्घर्षमय छ होइन जीवन, लाइफ होइन, सङ्घर्ष गर्नुपर्छ।
सङ्घर्ष गर्नुपर्छ। Must do hard work.
हो।
मलाई
यो के हो? यो त पियर हो?
पियर।
पियर। आजको भ्रमण चाहिँ रमाइलो भइरहेको छ। गाउँमा जस रमाइलो फिल भइरहेछ। हाम्रो नेपालको गाउँघर जस्तै लागिरहेको छ मलाई। शान्त वातावरण छ, रमाइलो छ। सत्य अहिले देख्न सक्नुहुन्छ यहाँ, यो चाहिँ पेरा हो। यो सबै देख्नुभएको चाहिँ तपाईँहरूले चाहिँ पेराको बोटहरू हो। पेरा चाहिँ यसरी लगाएको हुन्छ। यहाँ चाहिँ लाइन लाइन हेर्न सक्नुहुन्छ। यसरी पेराहरू लाइन लाइन गरेर चाहिँ पेराहरू लगाएको हुन्छ। यो चाहिँ अबको चार महिनाभित्र चाहिँ अब टिप्न योग्य हुन्छ। ल हेर्न सक्नुहुन्छ। यो चाहिँ पोर्चुगलको मैता दोस फेरेरोस भन्ने ठाउँ हो। ल हामी घुम्दैछौँ। यात्रा हाम्रो एकदम रमणीय हुँदैछ।
नेपाल जस्तो वातावरण चाहिएको छ भने मैता दस प्याराडाइसमा हजुरहरूलाई धेरै धेरै स्वागत छ।
हजुर, आउन सक्नुहुन्छ तपाईँहरू पनि होइन। यहाँ चाहिँ हाम्रो गाउँकै जस्तो वातावरण छ। ताजा ताजा तरकारीदेखि लिएर चाहिँ फलफुलहरू, पेरा होइन, अनि के के पाउँछ यहाँ विशेष गरी?
सबै फलफुल फ्रुट्समा
फ्रुटमा के?
फ्रुट्समा
फ्रुट्समा पियर पाउँछ,
पियर पाउँछ, अनि
ओभा।
अनि के अरे लेमन भइहाल्यो, लारन्जा, ग्रेप्स, सबै कुरा
लेमन पाउँछ, सबै कुरा पाउँछ है यहाँ। एकदम फ्रेस हुन्छ होइन, अर्ग्यानिक
अर्ग्यानिक।
खान पाइन्छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ।
मैता दस प्याराडाइस
लिस्बनदेखि नजिकै पर्छ होइन,
जम्मा 40 मिनटको बाटो।
40 मिनटको बाटो पर्छ। एकदम राम्रो छ, हरियाली वातावरण, रमाइलो छ मैता दोस।
रमाइलो।
बाहिर म पनि बसेको 3 वर्ष पुरा भइसक्यो मैता बसेको। एकदम रमाइलो, एकदम एकदम राम्रो लाग्छ। शान्त वातावरण, राम्रो छ ठाउँ है।
यो सबै पियर है। यहाँ पोर्चुगिजमा पेरा पनि भन्छ होइन त यसलाई।
अँ
अनि हाम्रो नेपालीमा चाहिँ नासपाती, नासपाती भन्छ।
नासपाती। यस्तो धुप पनि
यहाँ धुपी सल्लाहको बोट पनि पुरा
धुप होला
ठाउँ ठाउँमा यो सबै रोपिएको। ल यो आरु बगडा, हाम्रो नेपालमा आरु बगडा भन्छ यसलाई।
ल नि त अरू बगडै हो,
यो चाहिँ यसरी चाहिँ फलेको छ यहाँ, फ्रेस फ्रेस एकदम खान पाइन्छ। ल हेर्नुहोस्, यो सब आरु बगडा हो, पाकिरहेको छ पुरा।
अरू बगडा
यहाँ लड्नुहुन्छ है तल तल। ए भाइले पनि, हाम्रो सञ्जय भाइले पनि टिप्दै
प्लास्टिकमा हाल्नु न।
यसरी बुझ्ने।
यसरी पुस्ने अनि खाने, फ्रेस अर्ग्यानिक। गुलियो छ भान्जी आलु बगडा।
गुलियो खाले रहेछ।
हजुरहरू पनि प्लिज आउनु होला यो खानु मन छ भने।
हजुर, यहाँ आउनु होला होइन, हामी यसरी खान्छौँ।
किनेर खानुभन्दा अर्ग्यानिक रुखबाटै टिपेर।
अर्ग्यानिक टिपेर खान पाइन्छ यो,
वातावरण हरियालीहरू सबै नेपालकै छन्, त्यसैले नेपाल याद गर्नुभएको छ भने प्लिज यता आइदिनु होला।
नेपालकै जस्तो छ।
कम्पु ग्रान्डेबाट सिधा यता आउने गाडी पाउँछ, त्यसैले आउनुहोस्, खानुहोस् र मजा लिनुहोस्।
सिधा। अनि हाम्रो अर्को उस पनि छ नि त होइन, लोरिनादेखि पनि आउन सक्छ होइन, लोरिनादेखि पनि आउन सक्नुहुन्छ तपाईँहरू।
लिस्बनबाट लोरिना, लोरिनाबाट यहाँ आउन मिल्छ, मोइतो दोस फेरेस।
अहिले पनि नजिक छ। विशेष गरेर पोर्चुगलमा चाहिँ अरू युरोपभन्दा चाहिँ बस्नको लागि पनि एकदम सस्तो पर्छ। ल हेर्नुहोस् कस्तो छ, मैले पनि यहाँ टिप्दैछु। ल कस्तो राम्रो छ, पाकिराखेको छ। ल हेर्नुहोस्, यो चाहिँ आलु बगडा भन्छ, यहाँ चाहिँ यसरी खाइन्छ है। ल हेर्नुहोस्, यहाँ हाम्रो फोटो सेसन भइरहेछ। ल
मामालाई पो
हुन्छ हुन्छ, गयो गयो। इभिनिङ वाक भइरहेछ हाम्रो, इभिनिङ वाक पनि भ्लग बनाउने कार्यक्रम पनि भइरहेछ, प्रोग्राम रमाइलो भइरहेछ। हामी घुमिरहेछौँ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यो फुलहरू फुलिरहेछ बाटोमा। हामी यसरी यात्रा गर्दैछौँ। त्यो माथि देखिराख्नु भएको छ तपाईँले चाहिँ पङ्खा, त्यहाँबाट चाहिँ बिजुली निकालिएको छ। हाम्रो यात्रा चाहिँ त्यहाँसम्मको हुनेछ आज यात्रा। ल हेर्नुहोस्, यसरी लगाउँछन् यहाँ चाहिँ आधुनिक तरिकाले चाहिँ फ्रुट्सहरू चाहिँ। यो चाहिँ ग्रेप्स होइन, यो ग्रेप्स होइन,
कलर कलरको
यसरी लगाएको छ यहाँ, हरियो हरियो रातो ब्राउन कलरको यसरी लगाएको छ यहाँ चाहिँ पुरा देख्न सक्नुहुन्छ तपाईँले। पोर्चुगलको चाहिँ पुरा यो खेतीहरू यसरी लगाइएको छ। हाम्रो टार्गेट भनेको चाहिँ डेस्टिनेसन थियो माथि देखेको वाइन, पावर वाइन हावाबाट चाहिँ घट्टा यहाँ चाहिँ अन्न पिस्ने स्थानसम्मको हाम्रो यात्रा जारी छ। हाम्रो यात्रा भए पनि व्यस्त आफ्नो उसमा मोबाइलमा।
ए बल्ल आयो अब मलाई।
ल ल हामी यो चाहिँ इभिनिङ वाक भइरहेको छ हाम्रो।
यो रातो
अब त तिज पनि आउनु लाग्यो है। पराको सालको जस तिज राम्रो भएको थियो।
हङकङको सारीले नेपालको धुलो उडायो।
कस्तो राम्रो देखिँदो रहेछ है।
ए यसरी गोर्खा मनका बाना झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना।
भ्लग त राम्रो हुने रहेछ ल भान्जीसँग हिँड्यो भने। यो हो नि त तरिका, यो हो नि त।
मम्मी र म हिँड्यो भने यति हाँस्छ है मम्मी। अहिले मम्मीले किन कमेडी गर्नु पर्दैन त्यो चाहिँ थाहा भएन। कस्तो गीत पनि कस्तो के गोर्खा मनका झ्यापै मायालाई हालौँ भने ठिक छैन जमाना रे।
पोर्चुगलमा ल फुलहरू, घर पनि राम्रो, फुल हजुर फुल कस्तो राम्रो रोपेको ल, सजाएको फुलहरू।
कस्तो राम्रो घर। ए त्यो उसवाला फुल के नेपालमा पनि पाउँछ नि। मम्मी
यो ल हेर्नुहोस्, चिटिक्क परेको घर, चिटिक्क परेको घर छ यहाँ चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ यो घर हो हाम्रो। यो ल घर यस्तो हुन्छ मित्रहरू पोर्चुगलमा चाहिँ चिटिक्कको घरहरू बनाएको छ, कति राम्रो घरहरू। हेर्नुहोस् गार्डन सजाएको छ, राम्रो घर बनाएर यस्तो। हामी चाहिँ यतातिर लाग्दैछौँ।
यहाँदेखि बमराल धाउनु काम त।
फेरि हुन त गाडी भएको मान्छेहरूलाई त ठिकै हो
यहाँ जस गाडी चाहिँ भयो भने होइन, बस्नुको लागि चाहिँ एकदम शान्त छ नि वातावरण, राम्रो छ, हावापानी राम्रो छ,
एकदम। अनि फेरि सस्तो राम्रो।
सस्तो राम्रो छ। सिटीतिर गयो भने हामी होइन कस्तो अब धुलोहरू हुन्छ कति ठाउँ होइन, फोहोरहरू हुन्छ, मान्छेको भिडभाड त्यत्तिकै धेरै हुन्छ।
सबै कुरो किनेर खानुपर्छ। पर्सनली डिस्टर्ब नि हुन्छ।
हो हो, यस्तोमा चाहिँ बस्यो भने चाहिँ एकदम राम्रो शान्त वातावरण, रमाइलो, एकदम आनन्दको महसुस होइन हुन्छ। अनि यसरी हिँड्नुपर्छ बेलुका बेलुका इभिनिङ वाक गर्दाखेरि को मजा
त्यही त, हेल्थको लागि नि धेरै राम्रो।
बेग्लै मजा छ फेरि इभिनिङ वाक गर्नुको। हामी यसरी चाहिँ साथीहरूसँग जानुहोस्, रमाइलो हुन्छ।
फेरि एक्लै नजानु, साथीहरूसँग जानु, धेरै रमाइलो।
यसरी पोर्चुगलको घरहरू चाहिँ राम्रो राम्रो घरहरू।
कति राम्रो के घरहरू।
ल हजुर राम्रो घरहरू
खाइदिन्छ नि फेरि।
यस्तो यसरी घरहरू यसरी होइन। हामी ल हेर्नुहोस्, हामी यसरी हिँड्दैछ, यसरी पुरै यात्रा भइरहेको छ।
ए मम्मी यस्तो फुल पनि कति राम्रो हुन्छ नि बाटो सजाउनलाई।
ल हामी चाहिँ यता जाँदैछौँ, यता यता जाँदैछौँ हामी।
मलाई यहाँको कफी मन पर्दैन। यो कफी सपै हो, कस्तो अर्कै हो घर जस्तै मम्मी।
यस्तो यात्रा भइरहेछ हाम्रो। माथि फेरि रात पर्ला नि होइन, माथि गएर चाहिँ बरु झरौँ झरेको
अब राति कहाँ टाइममा पुग्ने ल, अब
होइन, हिँड्ने हो, नजिकै छ यहाँ त, नजिकै हो, आएको छैन घर। यो पनि अर्को डिजाइनको घर,
डिजाइन डिजाइनको घर छ।
डिजाइनको सानो चिटिक्क परेको घरहरू। यो देखेको बोर्ड चाहिँ ओलिभको बोर्ड हो त।
डिजाइन डिजाइनको सानो चिटिक्क परेको घरहरू। यो देखेको बोर्ड चाहिँ ओलिभको बोर्ड हो।
यो चाहिँ गो स्यामसङ हो।
फुल
कति फोहोर के फेरि
यसको एड्रेस।
है,
ल
दाइलाई कोरोना भाइरस पास
हामी चाहिँ यता जाँदैछौँ
एक्लैले लाउनु भएको छ दाइले।
घरहरू। ल यो हामी उँभो लाग्दैछौँ यसरी।
अँ ज्यास्मिन फ्लावर हेर्ने है, कति राम्रो राम्रो, कस्तो को हो र यो ज्यास्मिन फ्लावर होइन त दाइ? ल हेर्नु त, अँ कस्तो मिठो गन बसाउने भन्नु फेरि त।
हो नि, राधे
Jasmine flower
Jasmine flower.
यताले कुनै फेरि गनाउँछ फेरि कसो बस्ने हो भने दुईजनालाई नसुनाएकै राम्रो रहेछ। यस्तो राम्रो हुन्छ हेर्नु।
यो के को बोर्ड हो थाहा छ?
यसको चाहिँ यो चाहिँ थाहा भएन यो चाहिँ।
यो
त्यो नरिवलको झुप्पा जस्तो हुन्छ।
को घरहरू चाहिँ यस्तो हुन्छ, यसरी लाइन्छ अङ्गुर।
ल ल हुन्छ हुन्छ हुन्छ, अलिकति अलि आइपुग्छ होला।
पाउनु है, पाउनु पाउनु पहिला।
कस्तो राम्रो धुपी। ल धुपीको बोट पुरा बगान लाग्यो धुपी। ल धुपी घोडा आउँदैछ यहाँ,
है, दुईजना यता बस्नु है घोडा ए
घोडा यसरी पालेको छ घोडा यहाँ।
अँ यसरी पक्ने
ल न, अगाडि पनि हेर्नु न घोडा आयो। यता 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 हेर्नु न, हामीलाई मलाई हेर्नु न, के हुन्छ
ल
मार्नु पार्दैन, यहाँसम्म त आउँदैन।
फेरि यता यहाँ हेर्नु न, यहाँ
घोडासँग पोच
घोडा।
गाडी है।
उहाँको फेरि
ए अन्त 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 घोडा, मेरो पनि घोडासँग पुरा
म खिच्यो गाडीहरू
घोडा। यहाँ चाहिँ घोडा चरिरहेको छ, घोडा बारीमा तिनवटा घोडा छ यहाँ चाहिँ।
अलि यता साइडमा आउनु त।
पर देखिराख्नु भएको छ तपाईँहरूले, घोडा हो त्यो, तिनवटा घोडा।
घोडा मजाले फोटो खिचिअरे।
जस नखाने हाम्रो
भाइ अरू खाने हो।
टोली
यहाँ हामी टोली हामी यहाँ आइपुग्यो। अब आउन लाग्यो हाम्रो डेस्टिनेसन। यो माथि, यो चाहिँ माथि तपाईँहरूले देख्नुहुन्छ, यसलाई चाहिँ माथितिरको गाउँलाई चाहिँ पिनुवा भन्छ। पिनुवामा चाहिँ हाम्रो पिनुवासम्मको यात्रा हो। एकदम चिसो हावा खाँदै हामी घुमिरहेछौँ यहाँ,
अझै उता
रमाइलो भइरहेछ
ल हेर,
यत्रो डल्लो खाएको नि
यात्रा पिनुवाको।
के हो रहेछ है।
माथिदेखि गाडी आउँदैछ।
सम्हालेर हिँड्नु होला रोडमा।
हजुर
हिँड्ने बेलामा यस्तो सेफ्टी भएर हिँड्नु होला।
सेफ्टी भएर हिँड्नु पर्यो।
रमाइलो त गर्ने हो तर
यस सुझावको लागि धेरै धेरै धन्यवाद भान्जीलाई।
अझै दाइ, ए मामा दाइ
ल हेर्नुहोस्, यो चाहिँ पङ्खा, यस्तो रमाइलो छ। यो पर देखिएको चाहिँ पङ्खाहरू घुमिरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले।
हेर्नु
यता यता गाउँ छ, यता हाई भान्जी,
यता मिल पनि मिल। हाई पङ्खा हेर्नुहोस्, मिल हेर्नुहोस्, मिल।
पङ्खा हेर्नुहोस्, पावर मिल यहाँ यस्तो छ।
गाउँ जस्तो ठाउँ भए पनि धेरै सुविधाले भरिएको मै त देश
सुविधायुक्त होइन।
पिन हो।
पिन्होवा, पिन्होवा यो ठाउँ चाहिँ यो हो, पिन्होवा भन्छ यसलाई, पिन्होवा। यो छ यहाँ यो पङ्खा, ल हेर्नुहोस् पङ्खाहरू, पङ्खा। यो हामी यहाँ पङ्खा भएको ठाउँमा चाहिँ हामी घुमिरहेका छौँ अहिले। तपाईँहरूले यता मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ, यो चाहिँ पङ्खा हो, पावर मिल, पावर मिल छ। यो पावर मिल भएकोमा जाउँ न, ऊ त्यहाँ, ऊ यहाँ, यहाँ, यहाँ ऊ, यो पावर मिल। त्यो त धेरै टाढो छ, त्यो त धेरै टाढो छ नि।
त्यो मेरो उसमा मोबाइलमा
हामी चाहिँ यहाँ जाँदैछौँ अहिले।
गर्नु पाइन्छ क्या, खिच्न पाइन्छ,
ल हामी यहाँ ऊ त्यो पावर मिल भएकोमा जाँदैछौँ।
लागि पनि खिच्न पाइन्छ।
यो चाहिँ पावर मिल,
यसरी भागेको स्लो मोसन गर्दा एकचोटि यहाँ छ है, कपालबाट है, यसरी यति यति ल है, भयो।
पावर मिलको यात्रा हाम्रो हुँदैछ।
त्यहाँ के बच्चा
हेर्न सक्नुहुन्छ
बच्चा जस्तो लाग्यो मलाई त।
पिन्होवाको यात्रा, पावर मिल,
ल कस्तो मान्छेहरूले कसरी गर्छ नि। ल ओ सही भयो।
पिन्होवाको पावर मिल आइपुग्यो। अहिले हामी डाँडामा लट्ठे हेर्न सक्छ, यो पावर मिल हो पिन्होवाको।
अँ अँ
ठाउँको नाम चाहिँ यस्तो छ, जुन्तादी फ्रिगोसिया मैतादोस फेरेरोस आर्टेसानातो। ल यो चाहिँ पावर मिल हो, यो पावर मिल हेर्न सक्नुहुन्छ, पावर मिल हो यो।
अब यहाँ तल तल
ए
यहाँदेखि देखेको चाहिँ तल देखेको चाहिँ मैता गाउँ हो, त्यो तलको चाहिँ हामी मैता, यो त्यो ठाउँमा चाहिँ हामी बस्छौँ। तलको तपाईँहरूले देखिराख्नु भएको गाउँ चाहिँ तल मैता हो।
कपाल
यस्तो छ ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैताको पङ्खा भएको गाउँ यो ठाउँ हो। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ यहाँ।
अलिकति यता यता हेर हो त्यति। एकछिन पुरै यता हेर, मान्छे अझै अझै जिउ म जिउ।
पछाडिदेखि खिच्ने। ल पानी गरिदिन्छु म। यस्तो ठाउँ, यस्तो छ ठाउँ, सक्नुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ। ल बत्ती बलेछ राति मैता पिन्होवा मान्छेहरूलाई चाहिँ यस्तो छ ठाउँहरू। यस्तो पङ्खाहरूलाई हेर्न सक्नुहुन्छ यहाँ। यो पावर मिल पानी के भन्छ, हावाबाट चल्ने घट्टा पनि भन्छ हाम्रो नेपालतिर चाहिँ। तर यस्तो चाहिँ हाम्रोमा छैन, घट्टा पानीबाट बनाउँछ, पानी घट्टा। तर यो चाहिँ पावर मिल हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ पावर मिल यहाँ। यहाँ के लेखेको छ? Falta de comer quando se dissipa o प्रतिमा यस्तो लेखेको छ यहाँ। पावर मिल यही हो, मैताको ए पिनुवाको घर छ त्यहाँ, हेर्न सक्नुहुन्छ। म यहाँ भ्रमण गर्दैछु। म आज खुसी लागिरहेछ तपाईँहरूलाई मैले देखाउनु पाउँदाखेरि यो ठाउँहरू। जुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू, सायद तपाईँहरूले पनि यदि यो पावर मिल चाहिँ देख्नु भएको छैन भने तपाईँलाई एउटा खुसीको महसुस हुनेछ, यस राम्रो लाग्छ भन्ने मैले विश्वास लिएको छु। राम्रो छ यो चाहिँ। यो धेरै पहिल्यैदेखि मैले चाहिँ यसको भिडियो चाहिँ बनाउने, भ्लग बनाउने सोच गरेको थिएँ, पुरा भयो। यसको चाहिँ खिच्नुपर्छ क्या, यसको
यसो खिच्ने उता अगाडिबाट
पछाडिबाट खिच्नु भन्नु है।
एकछिन यताबाट चाहिँ यता फर्क्यो त कस्तो मजाले निस्किँदैछ।
ओए आल्लो त्यो पुरा हुन्छ नि बडी बिल्डर आज म यो
यहाँ चाहिँ मजाको निस्किँदैछ,
है।
राम्रो धन्यवाद।
कस्तो दामी फोटो क्या। तपाईँ हाल्नुहुन्छ?
यो यहाँ छ, ल
भइसक्यो।
ल, यो चाहिँ पावर मिल। यो हावा यहाँ चाहिँ हावाको दबाबबाट चाहिँ यो चाहिँ घुम्छ है। यो चाहिँ हावाको प्रेसरबाट चाहिँ एकदम घुम्छ। ल रमाइलो भयो, हामी यहाँ घुम्दैछौँ। बाटो त यता हो नि त हाम्रो, यता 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 हो। चर्च हो यो, पिनुवाको चर्च हो यो। हामी चाहिँ अब यहाँदेखि ओह्रालो लाग्दैछौँ, देखिँदैन राति। हाम्रो यात्रा अझै यत्तिकै सम्पन्न भएको छ। अब हामी घरतिर लाग्दैछौँ। पावर मिल हेरेर कुकुरहरू पनि कराइराखेको अवस्था छ। ल रातिको दृश्य